परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको परिवारप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र परमात्मा परमेश्वरको अनगिन्ती आशिष बर्सिरहेकोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा त जति पनि देश विदेश परदेश स्वदेशमा महिमा चलाएर बस्नुहुने र राज्यलाई हाँक्दै दुई धारे तरवार भन्ने धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमेश्वरको योजना, परमेश्वरको उपस्थितिमा आज पनि सभ्य र भव्य परमेश्वरको योजनाद्वारा महिमा सञ्चालन भइरहेको छ। त यसै ठाउँमा हामीलाई महिमा गर्नको निमित्त होल दिनुहुने श्याम सरलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। त परमपिता परमात्माको सन्तान अनगिन्ती आशिष उन्नति प्रगतिमा त परमेश्वर पिताले राखिसक्नुभयो। त परमेश्वरको महिमा गर्न दिनुहुने यो होलको लागि पनि परमेश्वर पिताले रक्षा र सुरक्षा स्वर्गीय दूतद्वारा कब्जा गरिसक्नुभयो। हरेक शैतानका युक्तिहरूलाई भगाउने निर्णय परमेश्वर पिताले गरिसक्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। त सबैभन्दा पहिले त परमेश्वरको राज्यमा महिमा गर्छु भनेर आउनुभएको छ। जो कोही पनि सबैजना उपस्थित होलभित्रै हुनुहुन्छ। त ज्यान यहाँ छ, तपाईँको ध्यान पनि यसै ठाउँमा हुनुपर्छ। तपाईँको ध्यान अन्त र ज्यान यहाँ भए पनि के हुन्छ त, परमेश्वरको वचन पक्रिन पाउँदैन। परमेश्वरको वचन नपक्रिएपछि के हुन्छ, कार्य प्रकट हुँदैन। त्यही भएर मेरो शरीर यहाँ छ, मेरो आत्मा मन गाउँमा, घरमा, बालबच्चामा, घर परिवारमा, व्यापार बिजनेसमा, कामकाजमा हामीले मन लगाइरह्यो भने शरीर एकातिर हुन्छ, ध्यान एकातिर हुन्छ, त पक्रिन पाउँदैनौँ। त्यो शिक्षा के हो बुझ्न पाउँदैनौँ, वचन के हो हामीले बुझ्न पाउँदैनौँ। जब ज्यान यहाँ छ, ध्यान पनि हामीले यहीँ केन्द्रित गऱ्यौँ भने आएका हरेक समस्यालाई समाधान गर्न सक्ने सामर्थ्य परमेश्वरद्वारा पाइन्छ। त्यही भएर हामी यहाँ छौँ, ध्यान मन तन सबै यसै ठाउँमा उपस्थित राख्नुहोला। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। आज परमात्मा परमेश्वरको राज्य दिन दुई गुणा रात चौगुना नभइकन दिन लाखौँ गुणा र रात करोडौँ गुणाको तीव्र रूपमा बढिरहेको छ। किनभने आज देश विदेशमा यस्तोसँग महिमा फैलिरहेको छ कि हिजोको दिनमा 3जनाबाट सुरु गरेको महिमा आज चाहिँ नि 4 करोडले त हाम्रो के अरे सच्चाइ केन्द्रलाई अध्ययन गर्नुहुँदो रहेछ। 4 करोड चाहिँ नि मनुष्यले सच्चाइ केन्द्रलाई हेर्नुहुँदो रहेछ। यो चाहिँ परमेश्वरको कार्य हेर्नुहुँदो रहेछ। 153 राष्ट्रले हामीलाई फलो गर्नुहुँदो रहेछ। आज यो चाहिँ नि केन्द्रबाट अपडेट आएको कुरा त चान्चुने होइन रहेछ। परमेश्वर पिता, जुन पिताको हामी पछि लागेका छौँ, जुन वचन हामीले खाने प्रयास गरेका छौँ, जुन वचन हामीले प्रसारण गर्ने प्रयास गरेका छौँ, त एक सत्य वचन रहेछ। त सत्य नभइकन यतिका मौलाउने थिएन। त यो सत्य वचनलाई हामीले पक्रेर अगाडि बढ्नुपर्ने जरुरी छ र यो वचनमा हामी अडा र खडा रहनको लागि जरुरी छ। किनभने परमात्मा परमेश्वर पिताले यिनै वचनद्वारा जीवित बनाउनु भएको, परमेश्वर पिताले यिनै वचनद्वारा हरेक चिजबिज जगत सृष्टि गर्नुभएको। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। तर परमेश्वरको राज्य पाएर वचन खाएर उद्धार पाइकन फेरि पनि परमेश्वरलाई लत्याउनुहुन्छ भने फेरि त्यसमा ठुलो समस्या छ, त्यसमा फेरि ठुलो खड्को छ। त्यही भएर एकचोटि पाएको चिजलाई हामीले लत्याउनु हुँदैन र एकचोटि खाएको चिजलाई हामीले भुल्नु हुँदैन। किनभने परमात्मा परमेश्वर पिताको वचनद्वारा सर्वश्रेष्ठ प्राणी हामीलाई तुल्याएको छ। हामी सर्वश्रेष्ठ प्राणी, सर्वश्रेष्ठको अर्थ के त? एकचोटि खाएको चिज अथवा एकचोटि भोगेको विद्या, एकचोटि पाएको ज्ञान घरिघरि बिर्सिनेलाई सर्वश्रेष्ठ प्राणी भनिँदैन कि एकचोटि पाएको ज्ञान र भोगेको विद्यालाई सधैँभरि याद र यादगारमा राख्न सक्नुपर्छ, त तन मनमा राख्न सक्नुपर्छ, त परेको ठाउँमा तिनै चाहिँ ज्ञान बुद्धि हामीले निकाल्न सक्नुपर्छ। तब हामी सर्वश्रेष्ठमा कहलाउँछौँ। आज परमात्मा परमेश्वर पिताले सर्वश्रेष्ठ त हामीलाई घोषणा गर्नुभयो, तर हामी के गरिरहेका छौँ त? पाएको शिक्षालाई पनि लत्याएर, पाएको जीवनलाई पनि, परमेश्वरद्वारा आएको जीवनलाई पनि हामीले लत्याएर बाहिरै हिँडिरहेको छौँ। अलग चाहिँ दुनियाँमा हामी खोजिरहेका छौँ। एक सर्वशक्ति परमात्मा परमेश्वरकै मात्रै साथमा छ सम्भव र उहाँको जीवन, उहाँको वचनमा मात्रै छ जीवन भनेदेखि हामी अन्त किन खोजी हिँड्नु, हामी अन्त किन भौतारी हिँड्नु? यही परमेश्वरको राज्यमा रहेछ सर्वस्व भएको सुख शान्ति, एकदम खुसी आनन्द सबै परमेश्वरको राज्यमा रहेछ। अब यो न यो राज्यलाई पाउनको लागि पैसा खर्च गर्नु पर्यो, न यो राज्यको पाउनको लागि कुनै चाहिँ ठुलो पोस्टको मन्त्री प्रधानमन्त्रीको सिफारिस चाहियो। यसमा त परमेश्वरको वचनलाई पालना गरे हुँदो रहेछ, परमेश्वरको भयलाई मान्नु पर्ने हुँदो रहेछ, माने हुँदो रहेछ भनेदेखि अब हामी किन नमान्ने त, होइन? जीवन पाएको छ यो वचनद्वारा, सबैले मनन गर्नुहोला, जीवन दिनेवाला परमेश्वरको कदर गर्नुहोला। त ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा। पहिलो राजा 17:1 जसको मैले आराधना गर्छु, जसको मैले काम गर्छु, जसको मैले भजन कीर्तन गरिरहेको छु, उनै जीवित परमेश्वरको शपथ खाएर भन्छु कि यो पृथ्वीमा केही दिनसम्म मेरो वचन बिना आकाशबाट पानी पनि नझरोस् र बिहानको शीत पनि नपरोस् भनेर प्रार्थना गरिन्। कसले? एलियाले, है। त यो प्रार्थना किन गरिन् त एलियाले? यति खतरनाक प्रार्थना किन गरिन्? किनभने ऊ आफै यो पृथ्वीमा बसेको छ, ऊ आफै पनि यो पृथ्वीमा रहनु छ। तर यो प्रार्थना किन गरिन् भन्दा परमेश्वर पिताको योजना एलियाद्वारा परमेश्वरको राज्य बढाउने त परमेश्वर पिताको सुसमाचार एलिया सुनाउँदै हिँड्नुहुन्थ्यो, सबैलाई बताउनुहुन्थ्यो काम गर्नुपर्छ, एक परमेश्वर पिताको महिमा गर्नुपर्छ र सबै थोक यसैमा छ भनेर उसले सुसमाचार सुनाउँदै हिँड्थ्यो। संसारीको मान्छेले के गर्थ्यो भनेदेखि सुन्ने थिएन, तिरस्कार गरिन्थ्यो, परमेश्वर पितालाई अपहेलना गरिरहेको थियो। किन भन्दा सर्वस्व धन सम्पत्तिदेखि लिएर यसो आराम सर्वस्व पाएको थियो र त्यो चाहिँ नि आफ्नै बलबुद्धिले त्यो धन पैसाको घमण्डले गर्दा परमेश्वरको राज्य लत्याइरहेको थियो। अनि एलियालाई के लाग्यो, अब यो धन पैसा सकिए त यसको बलबुद्धि, यसको चाहिँ नि शरीरको घमण्ड तागत सकियो भने त पक्कै पनि परमेश्वरको राज्यमा आउनुहुन्छ, परमेश्वरको काम गर्नुहुन्छ भनेर परमेश्वरसँग चाहिँ एलियाले किन प्रार्थना गरिन् कि मेरो वचन बिना यो पृथ्वीमा पानी पनि नपरोस्, बिहानीको शीत पनि नझरोस् भनेर एलियाले प्रार्थना गरिन्। त परमेश्वर पिता, एलियाले मेरो काम गरिरहेको छ, एलियालाई त म यो महामारीमा त राख्नु भएन, होइन? त्यो पानी नै नपरे पछाडि, शीतै नझरेपछि पृथ्वी त महामारीमा गयो, होइन? भोकमरी लाग्ने भयो, अनेकौँ समस्या आउने भयो। त परमेश्वर पिताले तुरुन्तै जवाब दिनुभयो कि एलियालाई, त एलियालाई त मैले सही ठाउँमा राख्नुपर्छ, एलियालाई त मैले मेरो काम गरेको छ, उसलाई त हरियालीमा राख्नुपर्छ, हरेक चिजले पोख्त गर्नुपर्छ परमेश्वर पिताले भन्नुभयो र एलियालाई तुरुन्तै जवाब दिनुभयो, जुन ठाउँमा तिमी बसेका छौ त्यसै ठाउँबाट उठेर पूर्व साइडमा लाग, यर्दन भन्ने ठाउँमा जाऊ र त्यसमा गएर एउटा नदीको खोल्सामा गएर बस, तिमीलाई पिउनको लागि त्यसै खोल्साको पानी म शुद्ध गरिदिनेछु र खानको लागि म कागद्वारा हुकुम गर्नेछु भनेर परमेश्वर पिताले आज्ञा दिनुभयो एलियालाई। त एलिया पनि अब त्यो जङ्गलको खोजमा, खोलाको खोजमा म एक्लै कसरी बस्ने, उसले सोचेन, किन परमेश्वरको वचन बुझेको थियो नि त। परमेश्वर वचन पक्रिने मान्छे कहिले पनि डराउँदैन, परमेश्वरको वचन मान्ने मान्छे कहिले पनि डराउँदैन। जस्तो सुकै हालत आओस्, समस्या आओस्, उसले त्यो सामना गर्ने हिक्मत राख्छ, किनभने परमेश्वरको वचन आत्मामा छ भनेदेखि उसले चाहिँ नि परमेश्वर पिताले जसरी आदेश गर्नुभयो उतिखेर ऊ उठेर के गरे त पूर्व साइडमा जानुभयो। त उहाँले दिएको डाइरेक्सन अनुसार खोलाको चाहिँ नि एउटा नदीको किनारमा बस्नुभयो। त खानाको लागि कागद्वारा हुकुम गर्नुभयो, हरेक खानापिना कागद्वारा पाइयो। त पिउनको लागि त्यसै चाहिँ नि खोलाको पानी शुद्ध परमेश्वर पिताले गरिदिनु भयो। त्यो समयमा दासत्वको आत्मा थियो। दासत्वको आत्मा भनेको मतलब कोही एकद्वारा मात्रै हुने, कसैमा अरू अधिकार नहुने, होइन? परमेश्वरले चाहे जे पनि हुने। त त्यो समयमा दासत्वको आत्मा थियो। त दासत्वको आत्मालाई पनि परमेश्वर पिताले त्यस्तो रक्षा र सुरक्षा लगाएर चाहिँ हरियालीमा रहेर चाहिँ उहाँलाई पानी खाना पिउन सबै चाहिँ व्यवस्था दासत्वको आत्मालाई त परमेश्वर पिताले गर्नुभयो भने तपाईँ हामी त अहिले त पुत्रको अधिकार पाएको, के हामीले चाहिँ गर्नुहुन्न र? हाम्रो शरीरको समस्या र आत्माको समस्या, दिमागको सोचको चोट के फ्याल्नुहुन्न र परमेश्वर पिताले? फ्यालिसक्नुभयो। मन गर्नुहोस्। दासत्वको आत्माले त परमेश्वरले यति महान चिन्ह चमत्कार, खरेटीमा पर्छ मेरो बच्चा, यसलाई खरेटीमा राख्नु हुँदैन भनेर चाहिँ नि एकान्तमा लगेर चाहिँ नि परमेश्वर पिताले सबै चिजले हराभरा गरेर राख्नु हो भने त हामी त दासत्वको आत्मा छैन, हामीमा त पुत्रको आत्मा छ, पुत्रको अधिकार छ। जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ, पुत्रको हक र अधिकार छ र स्वर्गमा भएका जति पनि परमेश्वर पितामा रहेका ती सम्पत्ति र खुसी शान्ति आनन्दको हामीले पाइन्छ, अधिकारसँग परमेश्वरसँग माग्न पाइन्छ, घुर्की देखाएर माग्न पाइन्छ। भनेदेखि तपाईँ हाम्रो शरीरमा जे जस्तो समस्या छ माग्नुहोस् परमेश्वर पितालाई, अधिकारको साथमा माग्नुहोस्, डरको आत्मा लिएर होइन, लिडरको आत्मा लिएर माग्नुहोस्। मेरो शरीरमा यो के को कारणले कम्पाउन्ड दिइरहेको छ पिता, म जान्दिनँ, जान्नेवाला हजुर हुनुहुन्छ, त हजुरले नै कार्य गर्नुहोस् भनेर सर्वस्व परमेश्वरलाई सुम्पिदियो भने परमेश्वर पिताले चाहिँ के गर्नुहुन्छ त वचनद्वारा चलाउनुहुन्छ, वचनद्वारा उठाउनुहुन्छ। आज परमात्मा परमेश्वरको राज्यमा छौँ हामी, परमेश्वर पिताको काखमा छौँ। आज थोरैजना छ यहाँ, होइन, थोरैजना छ, यतिमा के महिमा हुन्छ नसोच्नुहोस्। परमेश्वर पिताले यसै होलमा अटी नअटिकन स्वर्गीय दूत खडा गर्नुभएको छ। परमेश्वर पिताले एकजनाको भागमा 72,000 जना स्वर्गीय दूत पर्छ। हामी कति छौँ हिसाब गर्नुहोस्। यो कोठामा अटेको होला स्वर्गदूत? परमेश्वर स्वयं यहाँ उपस्थित हुनुहुन्छ। त्यही भएर मन चाहिँ बलियो बनाउनुहोस्, विश्वासमा अग्रसर हुनुहोस्। तपाईँले विश्वास गर्नु भएन केही पनि पाउनुहुन्न, किनकि परमेश्वर पितालाई विश्वास बिना प्रसन्न पार्न असम्भव छ, यो वचनमा पनि लेखेको छ। त्यही भएर हामीले चाहिँ गर्ने के त विश्वास, विश्वासको बगैर केही पनि छैन यो राज्यमा। परमेश्वर पितालाई न पैसा दिनुपर्छ, न उहाँलाई कसैको सिफारिस चाहिन्छ, न केही चाहिन्छ, न केही चाहिन्छ, केवल चाहिन्छ विश्वास चाहिन्छ, आत्माको विश्वास चाहिन्छ, मुखको विश्वास होइन। विश्वास पनि धेरै प्रकारको हुन्छ। जो दिमागको विश्वास एउटा हुन्छ भने मुखको विश्वास एउटा हुन्छ, त आत्माको विश्वास कुन हो त्यो आफूले चिन्नुपर्छ। परमेश्वरसँग माग्नुहोस्, कुन विश्वास मबाट भइरहेको छ पिता, आत्माको विश्वासद्वारा चल्ने योग्य बनाउनुहोस् पिता भनेर माग्नुपर्छ हामीले, किनभने विश्वास बिना केही पनि छैन। तपाईँको गोजीमा साइकल किन्नको लागि पैसा हालेर जानुभयो त बजार गएर मोटरसाइकल किन्छु भन्न त पुग्दैन त्यो पैसाले। जति तपाईँको गोजीमा पैसा बोक्नु भएको छ त्यतिको मात्रै सपिङ आउने हो। त्यही भएर परमेश्वरको राज्यमा पनि जति तपाईँको आत्मामा विश्वास छ त्यति मात्रै पाउने हो। उद्धार, उन्नति, चिन्ह, चमत्कार, खुसी त्यति मात्रै पाउने हो। त्यही भएर विश्वास चाहिँ बढी गर्नुहोस्। जब विश्वासमा बलियो हुन्छौँ, यो बलियो विश्वासले के गर्छ भनेदेखि जसरी कुकुरले हड्डी आफूतिर लुसेको हुन्छ त त्यो बलियो विश्वासले परमेश्वरमा भएको खुसी र शान्ति, हक र अधिकार हाम्रो भागमा परेको त्यो विश्वासद्वारा हामीले तानिरहेको हुन्छ आफूतिर। परमेश्वर पिताले छोडिदिनु पर्ने बाध्य हुन्छ त्यो विश्वासद्वारा। त्यही भएर हामी जब विश्वासमा अगाडि बढ्छौँ नि, धेरै विश्वास भन्दा नि विश्वासमा चाहिँ बलियो गर्नुपर्छ। सर्वस्व मेरो पिता भनेर हामी पिताको पछि लाग्छौँ भने उद्धार र उन्नति, सुख र शान्ति परमेश्वर पिताले स्वयं हाम्रो पछि पछि लगाइदिनुहुन्छ। भनेपछि हाम्रो यो परिवार मेरो, यो परिवार मेरो, यो चाहिँ नि रीतिरिवाज मेरो, यो घर मेरो, यो छोरा मेरो, छोरी मेरो, श्रीमान मेरो, श्रीमती मेरो, जसले मेरो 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 भन्दै हिँड्छ नि उसको केही पनि हुँदैन वास्तवमा। यो सबै पिताको र पिता मेरो भने पछाडि सबै ठिक जो के अरे चिजबिज चाहिँ हाम्रो हुनिन्छ, किनभने परमेश्वर नै हाम्रो भएपछि हाम्रो के नहुने छ र अरू, होइन? त्यही भएर हामीले अङ्गीकार गर्न चाहिँ भुल्न भएन कि परमेश्वर बाहेक अग्रपन्थीमा कोही नै छैन, चाहे श्रीमान होस्, चाहे श्रीमती होस्, चाहे छोराछोरी, चाहे बाबा आमा, कोही पनि छैन। सबैभन्दा अगाडि चाहिँ परमेश्वरलाई लगाएर हामी हिँड्न सक्यौँ भने चाहिँ हाम्रो जीवन फुल्छ, होइन? जसले फेरि यो जीवनलाई भुल्छ, जसले परमेश्वरलाई भुल्छ, फेरि उसको जीवन चाहिँ के छ त, हिजोको दिनमा जुन दलदलमा छ, जुन अभावमा छ, जुन समस्यामा छ, त्यही समस्या फेरि पनि दोहोरिन आउँछ। त्यही भएर हामीले परमेश्वरलाई चाहिँ मनदेखि चाहने, मनदेखि मन राख्नको लागि महिमामा जुट्ने होइन, मनदेखि हामी जुट्नुपर्छ महिमामा। त भएका समस्याहरू, आएका बाधा अवरोधहरू सबै हटाउनेवाला परमेश्वर पिता हुनुहुन्छ, होइन? मान्छेको जीवनमा समस्या घरिघरि आउँछ। किन आउँछ समस्या भन्दा खारिनको लागि आउँछ, मसी हुनको लागि आउँछ। मसीको अर्थ के त? खारिएको। हाम्रो गुरु मसी येशू पनि बेसरी खारिएर मसी हुनुभएका हुन्, त्यतिकै हुनुभएको होइन। त्यही भएर हामीलाई समस्या आएको हामी गुरु मसी येशूको स्थानमा त रोमी 10:9 अङ्गीकार गरेको दिनबाट हामी भयौँ भने अब त्यसको हक र अधिकार पनि हामीले युज गर्नु पर्यो नि, हामी पनि उहाँ जस्तै खारिनु पर्यो नि।
उहाँ जतिको पुग्न सक्दैनौँ, तर उहाँको लेभल त हेर्नु सकिन्छ नि। त्यही भएर उहाँ जस्तै खारिनको लागि समस्या आउने हो, बाधा आउने हो, अवरोध आउने हो। तर यही समस्यालाई पनि यो मेरो समस्या, यो मेरो समस्या आयो आयो भन्न थाल्यो भने त्यसलाई माया गरेको जस्तो हुन्छ, त त्यो सधैँभरि लिसो टाँसेकै टाँसेर बस्छ। त्यही भएर समस्या आउँछ, त्यसलाई हेर्दै नहेर्ने, यो समस्या त मेरो पाइतालो मुनिको धुलो हो, योभन्दा म ठुलो हो, होइन, मभन्दा मेरो पिता ठुलो हो भनेर जब हामीले अङ्गीकार गर्छौँ, यो समस्यालाई हामीले तिरस्कार गर्छौँ, त यो तिरस्कार गर्दा गर्दा यो तुच्छ आफै बनेर आफै जानेछ। हामीले पुकार्नै पर्दैन, हामीले जानै भन्नु पर्दैन त्यसलाई, किनभने त्यसको अधिकार त हाम्रो शरीरमा छँदै छैन। जुन दिन रोमी 10को 9 अङ्गीकार गऱ्यौँ त्यो दिन समस्या छँदै छैन हाम्रो शरीरमा, त्यो शैतानको कुनै पनि अधिकार छँदै छैन, न तनमा न मनमा, कुनै पनि ठाउँमा छैन। त्यही भएर हामीले अङ्गीकार नै सही गर्नु पर्यो। समस्या आयो होइन, देखिन्छ समस्या, हालत छ हो, शरीर दुखेछ, समस्या छ, तर यो समस्या होइन, यो मेरो आशिष हो, परमेश्वर पिताले दिनुभएको आशिष भनेर हामीले यसरी कनेक्ट गर्यो भने, परमेश्वरसँग रह्यो भने, परमेश्वरसँग हामी आराधनामा बसिरह्यो भने, त यही अनुसार जस्तो सोच उस्तै होस्। अघि म्याडमले पनि भन्नुभयो नि, जस्तो सोच उस्तै होस्, यो वचनमा छ। त तपाईँ हामीले जे सोच्यो त्यही हुन्छ। अहिले जे माग्यो त्यही पाउँछ, तर मनदेखि माग्नु पर्यो, परमेश्वरसँग कनेक्ट हुनु पर्यो। त सबैले दिने र पाउने परमेश्वरको हातमा, परमेश्वरको इच्छा र विपरीत केही पनि हुँदैन। आज यहाँ भेला हुनु पनि परमेश्वरको योजना हो। ए अस्ति 9 जना थियो, आज 12 जना भइयो। यो वृद्धिको सन्तान हो। 14 जना अहिले म्याडम आउनु भएन, बाहिर जानुभयो। त्यही भएर यो वृद्धिको राज्य हो। परमेश्वरको राज्य भनेको वृद्धि हुने राज्य हो। जब परमेश्वरसँग हामी कनेक्ट हुन्छ त वृद्धि हुन्छ, हाम्रो शरीर वृद्धि, मन वृद्धि, होइन, आत्मा वृद्धि, हाम्रो उन्नति वृद्धि, सबै चिज वृद्धि हुन्छ। हो, समस्या आइरहेछ, देखिरहेको छ, होइन, वृद्धि भएको छैन तैपनि देखिरहेको छ। समस्या देख्दा देख्दै हामी त्यो समस्यालाई नबोलिकन वृद्धि बोलौँ न, लस किन बोल्नु पर्यो? त जे बोल्यो त्यही हुन्छ भनेपछि त त्यो किन बोल्नु पर्यो लस भएको चिज? हाम्रो मुखमा, हाम्रो जिब्रोमा जीवन पनि छ, मृत्यु पनि छ। त हामीले मृत्यु चाहेको होइन नि त, हामीले त जीवन चाहिएको, जीवन बोल्नु पर्यो, होइन? जसरी काँक्रालाई थाक्रा चाहिन्छ, काँक्रालाई थाक्रा चाहिन्छ, फर्सीलाई जमिन चाहिन्छ हुर्किन, फर्सीलाई थाक्रामा लगाइदिनु त हुन्छ? थाक्रामा फर्सी फल्दै फल्दैन, फले पनि त्यो तुइएर जान्छ, बढ्दै बढ्दैन। त्यही भएर हामीलाई चाहिएको के त? परमेश्वर पिता चाहिएको, पिताको राज्य चाहिएको, पिताको वचन चाहिएको। जसरी फर्सीलाई जमिन चाहिन्छ हुर्किन बढ्न, काँक्रालाई थाक्रा चाहिन्छ हुर्किन बढ्न, त्यस्तै गरी हामीलाई परमेश्वर चाहिन्छ। परमेश्वरको बाहेक अरू हामीलाई केही पनि चाहिँदैन। त सबै परमेश्वरले बुझ्नुहुन्छ हामीलाई के चाहिन्छ, त उहाँ आफैले पछि पछि लगाइदिनुहुन्छ, हाम्रो उन्नति प्रगति सबै पछि पछि लगाइदिनुहुन्छ, होइन? त ईश्वरलाई धन्यवाद गुरुमा येशूको महान नाममा। त्यही भएर हामीले अङ्गीकार सही गर्नुपर्छ। जीवनमा हालत आउँछ, के को लागि आउँछ? उन्नतिको लागि आउँछ। त हामी जीवित हो भन्नको लागि प्रुफ पनि हो एउटा समस्या भनेको। समस्या जीवित छ र पो समस्या आउँछ। मान्छेहरूले, संसारीको मान्छेले के भन्छ? जीवनको सबैभन्दा समाधान, समस्याको समाधान हुने भनेको घाटमा गएपछि भन्छ। तर होइन, परमेश्वर पिताले भन्नुहुन्छ जीवनमा सबैभन्दा मृत्यु नै समस्या हो अरे मान्छेको। मृत्यु पछाडिको जीवन हामीले देखेको छैन। मृत्यु पछाडिको जीवन देख्नेवाला परमेश्वर हुनुहुन्छ र परमेश्वर पिताले भन्नुभएको छ मान्छेको जीवन सबैभन्दा समस्या नै मृत्यु हो। मृत्यु भए पछाडि बल्ल तेरो जीवन सुरु भयो भनेर परमेश्वर पिताले भन्नुहुन्छ। त्यसको अर्थ के हो त भन्दा जीवित हामी यो पृथ्वीमा छँदै नै परमेश्वरसँग कनेक्ट हुनु पाएन भने, सकेन भने अनि हाम्रो कठिनाइ जीवन चाहिँ बल्ल सुरु भयो पृथ्वीबाट ढले पछाडि। त्यही भएर हामी जीवित छौँ, जीवित छु भनेको एउटा प्रमाण पनि हो समस्या आएको। त यो समस्यालाई हामीले सहजै पचाउन सक्ने र यसलाई तिरस्कार गर्न सक्ने, यसलाई पराजित गर्न सक्ने शक्ति सामर्थ्य हामीले परमेश्वरसँग मागौँ न। परमेश्वरले नदिने के छ र? सबै चिज त दिनुभएको छ, पुत्रको नाम दिनुभएको छ, पुत्रको अधिकार दिनुभएको छ। अब यो समस्यालाई भगाउन सक्ने सामर्थ्य दिनुहुन्न र दिइसक्नुभयो। मन बढाउनुहोस्। ईश्वरलाई धन्यवाद दिउँ येशूको महान नाममा। हामी घरदेशलाई भुल्नको लागि आएको होइन, आफ्नो स्थिति आफ्नो परिस्थितिलाई सम्हाल्नको लागि, कमाउनको लागि विदेश आएको छौँ, होइन? घरमा ऋण होला अथवा केही होला, त्यो ऋण एक हिसाबले बुझ्ने हो भने यो संसारमा सबैभन्दा धनी व्यक्ति को हो? अम्बानी होइन? तर तपाईँले उसको अम्बानीको हिस्ट्री हेर्नुहोस् त, त्यसको छोरालाई त्यसको प्रपर्टीले नभ्याउने रोग लागेको छ। त्यो त हामीलाई छैन नि। अनि त्यसको छोरालाई त्यो रोग लागेको छ कि त्यसको प्रपर्टी भ्याउने गरेर खर्च गरे पनि बचाउन नसक्ने रोग लागेको छ अहिले अम्बानीको छोरालाई। अध्ययन गर्नुहोस्, युट्युबमा हेर्नुहोस्। त हामीलाई त त्यो छैन नि। ऋण भनेको त केही पनि होइन। यो त ऋण लागेको आफूलाई होइन, परमेश्वर पितालाई हो। जुन मनले हामीले परमेश्वर पितालाई सुम्पाउँछौँ, यो ऋण पनि तपाईँको, यो दिन पनि तपाईँको। त ऋण लाएर के भयो? मलाई दिन लागेको छैन पिता, यो दिनमा तपाईँको काम गरिरहेको छु। जब यो मन गर्छौँ त परमेश्वर पिताले कतिखेर ऋण तिर्दिनुहुन्छ थाहै हुँदैन। मन चाहिँ बढाउनु पर्यो। जब मन बढाउनुहुन्छ हरेक चिजमा बढ्छ, आर्थिक उन्नति, प्रगति। मन बढाउनु पर्यो। जब मनलाई नै हामीले चाहिँ तुच्छ बनाउँछौँ, मन नै आत्मविश्वास नै मार्छौँ भनेदेखि त केही पनि छैन। मनोबल नै हाम्रो तागत हो, मनोबल नै हाम्रो परमेश्वर हो, मनोबल नै हाम्रो गुरु हो, मनोबल नै हाम्रो उन्नति प्रगति हो। त यो मनोबललाई मार्नु भएन, परमेश्वर पितालाई राख्नु पर्यो हृदयमा, मनोबलमा। त परमेश्वर पिताले हरेकलाई, मलाई मात्रै होइन, हजुरहरूलाई मात्रै होइन, जति पनि यो पृथ्वीमा रहेका वल्लो छेउदेखि पल्लो छेउसम्म भएका आफ्नो सन्तानहरूलाई उच्च र प्रगतिमा राख्ने योजना परमेश्वरको हुन्छ। त आज तपाईँ हामीलाई पनि राखिसक्नुभयो। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। 80 वर्षको मोसाले 40 लाख इजरायलीलाई कसरी नेतृत्व गर्नुभयो होला त? परमेश्वरमा सामर्थ्य नभएको भए, परमेश्वरमा शक्ति र सामर्थ्य नभएको भए। त्यो 80 वर्षको वृद्धले आफूले टेक्ने लौरो बाहेक धान्न केही पनि सक्दैनौँ, किनभने तपाईँ हामीले छर्लङ्ग देखेका छौँ कि हाम्रो घर गाउँघरमा 80 वर्षको बाबाआमा कस्तो हुनुहुन्छ भनेर हामीले देखेका छौँ नि। केही काम गर्नु सक्दैन उहाँले, तर पनि परमेश्वरको वचनमा अडा खडा र विश्वासमा तगडा रहनुभएको थियो। 40 लाख इजरायलीलाई मिश्र देशबाट छुटाएर ल्याउन सक्नुभयो मोसाले। उहाँको लागि त हामी त धेरै यङ छौँ, धेरै बलियो छौँ, त हामीले गर्न नसक्ने के छ त? हामीले मागौँ न परमेश्वरलाई, के गर्नु पर्यो हामीले, त्यो चाहिँ परमेश्वरलाई मागौँ न। परमेश्वरले नदिने केही पनि छैन। ऋण फ्याल्नु पर्यो होइन, परमेश्वरको राज्य बढाउनु पर्यो, परमेश्वरको काम गर्नु पर्यो। त समस्याहरू जति पनि छन् मसीह येशूको नाममा हटाएर परमेश्वरको सन्तानले समेट्नु पर्यो। मुख्य कुरो त हाम्रो उद्देश्य भनेको परमेश्वरको सन्तानले समेट्ने र महिमा गर्ने। यो मन गर्यो भने हामीमा भएको समस्या, शरीरको समस्या त केही पनि होइन मेरो लागि, होइन, किनभने मैले भोगेको हुन्छु नि त। म पनि ढलेको मान्छे हो हिजोको दिनमा, म पनि ढलेको तन्केको मान्छे हो। यो शरीर तन्किसकेको, मेरो खुट्टा बसिसकेको, म बैशाखी टेकेर हिँड्ने बेला भइसकेको मान्छे, 4वटा पाङ्रा भएको ट्याक्सी चलाउन नसकेर म थन्केको मान्छे आज परमेश्वर पिताले 18वटा पाङ्रा भएको गाडी चलाउन योग्य बनाउनु भएको छ त। अनि परमेश्वरमा सम्भव नभएको भए हुन्थ्यो यो काम? संसारिकमा देवी देवता के के जाति भाग्यो, नभागेको होइन। मेरो घरमै नाकको थान थियो, त्यही नाक उठाएर लगाइदिएको रे कसैले भनेपछि अरूले लगाइदिनु पर्ने त्यो चाहिँ नि निर्वीज चिज। म त दङ्ग पर्छु, जसमा त्यसमा कुनै शक्ति नै रहेनछ त अरूले उठाएर लगाइदिनु पर्ने अनि अरूले फुकेर झारिदिनु पर्ने, त्यस्तो निर्जीव चिजमा हामी अड्केर बसिरहेको रहेछ। जुन दिनमा मैले परमेश्वर सामर्थ्यको परमेश्वर कसैले चाहिँ नि चलाउन नसक्ने र कसैले हल्लाउन नपर्ने, कसैले उठाउन नपर्ने, कसैले सुताउन नपर्ने परमेश्वर हुनुहुन्छ भनेर जुन दिन मैले जाने त्यो दिनदेखि त्यो मैले थानलाई छोडेर मेरो आत्मामा मेरो दियो बाली पहिला कुरो परमेश्वरका लागि मात्र। अनि त्यो दिनदेखि अहिलेसम्म भलाचङ्ग छु, भलाचङ्ग छु। हिजोको दिनमा थन्केको शरीर हो, 4वटा पाङ्रा भएको ट्याक्सी चलाउन नसकेर म बिजोग तालले बसेको मान्छे आज परमात्मा परमेश्वरले परदेशको ठाउँमा 18वटा पाङ्रा भएको गाडी चलाउँछु। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाममा। भनेपछि यो शरीरको समस्या त केही पनि होइन। तपाईँ हाम्रो आत्मामा विश्वास छ भने यो शरीरको समस्या केही पनि होइन, होइन? मन बढायो भने हरेक चिज हुन्छ परमेश्वरको राज्यमा। त्यही भएर आज परमात्मा परमेश्वरको राज्यमा चाहिँ हामी भेला भएको छौँ। कहाँ कहाँबाट को को चाहिँ परमेश्वर पिता आफैले चुनी चुनी ल्याउनु भएको छ यस राज्यमा। अब यो राज्यमा हाम्रो ध्यान रहोस्। अब यो राज्यलाई हामीले अगाडि बढाउनुपर्छ। अब यो राज्यलाई हामीले सुचारण गर्नुपर्छ। यो राज्य परमेश्वरको राज्य हो। तपाईँ हाम्रो पर्सनल राज्य भए त यसमा यस्तो कार्य हुने थिएन, होइन? यो परमेश्वरको राज्य हो, यसलाई सम्हाल्ने दायित्व तपाईँ हाम्रो सबैको हो। त्यही भएर आउनुहोस्, हातेमालो गरौँ परमेश्वर पिताको राज्य हाँक्नको लागि। आउनुहोस्, हातेमालो गरौँ। हिजोको दिनमा तपाईँ हामी जस्तै दलदलमा परेकाहरूको लागि सुसमाचार सुनाउनको लागि, होइन? आउनुहोस्, हातेमालो गरौँ ती दिनदुखीहरूलाई उठाउनको लागि। आज परमेश्वर पिताले तपाईँ हामीलाई जिम्मेवारी दिनुभएको छ यो कामको लागि। आज तपाईँ हामी पछि पर्नु हुँदैन, हामी अगाडि बढ्नुपर्छ। किनभने हाम्रो पिता परमेश्वर अगाडि बढ्ने मध्येको हो। पिता परमेश्वर हार्ने मध्येको होइन, जितको पिता परमेश्वर। हामीलाई हरेक क्षेत्रमा जितमा राख्नुहुन्छ उहाँले। पराजित शैतान हुने हो, पराजित शैतानलाई बनाएर शैतानको छातीमा टेकेर हामीले परमेश्वरको महिमा देख्ने चाहत गर्नुपर्छ। यो मन गर्नुहोस्। आजको दिनबाट जति पनि तपाईँहरूको शरीरमा आत्मामा समस्याहरू बोकेर आउनुभएको छ, यसै महिमा घरमा छोडेर एकदम परमेश्वर पितासँग चाहिँ आशिषित भएर जाने योग्यको परमेश्वर पिताले बनाइसक्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वरको महिमा र परमेश्वरको लीला अपरम्पार छ। न यसलाई नाप्न मिल्छ, न यसलाई जोख्न मिल्छ। आज अधिकांश चाहिँ नि देश विदेशमा नभइकन हरेक ठाउँमा परमेश्वरको महिमा यसरी फैलिरहेको छ कि नुन र तेल जसरी भिज्छ नि, त्यसै गरी आज परमेश्वरको सन्तानहरू वृद्धि भइरहेको छ। आज यस ठाउँमा पनि नयाँ शाखा परमेश्वर पिताको इच्छा र योजनाद्वारा स्थापना भएको छ। अब गएकै हप्ता हामी 9 जना थियौँ, आज कतिजना भयो हामीले देखेका छौँ। यो परमेश्वरको योजना। र भोलिको दिनमा फेरि पनि परमेश्वर पिताले आफ्नो सन्तानहरूलाई चुनी चुनिकन ल्याउने योग्य वातावरण परमेश्वर पिताले बनाइसक्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै, जति पनि मेरो मुख भएर निस्केका यिनै शिक्षा वचनद्वारा हरेकलाई चाहिँ उद्धार र उन्नतिको मार्ग परमेश्वर पिताले दिइसक्नुभयो र हरेकको घर घरमा झै झगडा परिरहेको छ, मुद्दा मामला परिरहेको छ भने नि परमेश्वर पिताले स्वयं यसै शिक्षा वचनद्वारा न्यायाधीशको मुख भएर छुटकाराको शब्द दिइसक्नुभयो। त ढुक्क रहनु, जहाँ ढुक्क त्यहाँ सुख परमेश्वर पिताको इच्छा र योजनाद्वारा हरेकले पाइसक्यो। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै आजको कार्यक्रम सञ्चालक हाम्रो धनबहादुर सर हजुर एकदम अग्रसर भएर अगाडि बढिरहनु भएको छ। जुन नीतिले, जुन मनले, जुन चाहिँ सोचले परमेश्वर पिताको राज्य हाँकिरहनु भएको छ, सोही सोचद्वारा परमेश्वर पिताले तपाईँको राज्य हाँकिरहनु भएको छ, तपाईँको जीवन चलाइरहनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै म ओझेल पर्न चाहेँ। ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाउँमा।